वचन बोल्दैछु, तपाईँले एकदम ध्यानसँगले सुन्नुभयो भने बुझ्नुहुनेछ। आत्मामा भएर सुन्नुभयो भने मात्रै बुझ्नुहुन्छ, नभए तपाईँलाई कस्तो पनि लाग्दैन यो परमेश्वरको वचन हो। हाम्रो आत्मिकी, हाम्रो क्रिस्चियन जीवन चाहिँ एकदमै आत्मासँग जोडिएर बस्ने जीवन भएको कारणले गर्दाखेरि यहाँनिर प्रभुको वचनमा लेखेको वचन चाहिँ के हो भन्दै गर्दाखेरि चाहिँ निर्दोष भएर मेरो सामु हिँड र निर्दोष भएर बस भन्दाखेरि पहिलो कर्तव्य चाहिँ प्रभुले अब्राहमलाई भन्दै हुनुहुन्थ्यो। अब अब्राहमको जीवनमा प्रभुले कति ठुलो ठुलो काम गर्नुभयो, त्योभन्दा अघिको कुरा चाहिँ सुरुचोटि देखा परेर चाहिँ प्रभुले उहाँलाई के भन्नुभयो, म चाहिँ सर्वशक्तिमान हो भन्नुभयो। अनि के भन्नुभयो, तँ चाहिँ मेरो सामु हिँड र निर्दोष भएर बस भन्नुभयो क्या। त्यति नभइन्जेल चाहिँ परमेश्वरले नि उहाँको जीवनबाट कार्य गर्न सक्नुहुन्थेन। यसकारण पहिलो विधि प्रभुले हाम्रो जीवनमा काम गर्नको लागि पहिलो विधि चाहिँ उहाँले दिनुभयो कि उहाँको सामु निर्दोष भएर बस्नु र हिँड्नु हो। हालेलुया। आज हामीले परमेश्वरलाई कसरी जान्दैछौँ? हाम्रो परमेश्वरलाई जान्नु पर्छ। परमेश्वर परमेश्वर भनेको छ है। आज धेरैजनाले एउटा येशूको बजारमा पाउने येशूको फोटो ल्याएर भित्तामा टालेको छ, अनि बेला बेला हेर्छ येशू भन्छ, बेला बेला हेर्छ येशू भन्छ, त्यति मात्रै जानेको छ। कहिले कहिले जिजसको फिल्म हेरेर खुन पछि भएर, खुनै खुन भएको क्रुसमा टाँगेको त्यति मात्रै जानेको छ। मान्छेले येशू को हो चिनेकै छैन। इभन क्रिस्चियनहरूले, मैले अरूहरूलाई भनेको होइन, इसाईहरूले, सधैँ चर्च जाने इसाईहरूले चाहिँ हाम्रो परमेश्वरलाई कसरी जानेको छ? चर्चमा शिक्षा पाएको कारणले गर्दाखेरि मेरो मुक्तिदाता हो भनेर ग्रहण गरेको पनि छ। तर त्यति मात्रै होइन, परमेश्वरलाई जान्नु भनेको चाहिँ एकदमै उहाँसँग हिँड्ने व्यक्तिले मात्रै परमेश्वरलाई जान्न सक्छ। हालेलुया।
हालेलुया।
उहाँ अल इन वान हुनुहुन्छ। त्यसमध्ये सबै बाइबललाई त मैले प्रचार गरिसक्दिनँ आज, किन हाम्रोमा अरू पनि प्रोग्राम छ। त्यसले गर्दाखेरि म एक दुईवटा पदलाई मात्र म लिन चाहन्छु। उहाँको नाम र उहाँले गर्नुभएको कार्यको बारेमा एक दुईवटा पदहरूलाई म परमेश्वर सबैभन्दा पहिला परमेश्वर निको पार्ने परमेश्वर हुनुहुन्छ। हालेलुया। परमेश्वर निको पार्ने परमेश्वर हुनुहुन्छ। प्रस्थानको 15:26 पढ्नुभयो भने यो कुरालाई तपाईँ थाहा पाउनुहुनेछ। अनि भजन सङ्ग्रह 103:3 पदलाई पढ्नुभयो भने पनि तपाईँले थाहा पाउनुहुनेछ। त निकाल्नु भएको छैन भने म यसरी पढ्न चाहन्छु। र उहाँले भन्नुभयो, तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरका कुरा ध्यानसित सुन्यौ, उहाँको दृष्टिमा जे ठिक छ सो गर्यौ र उहाँका आज्ञाहरूमा ध्यान लगायौ र उहाँका सबै विधिहरू मान्यौ भने जुन रोग मैले मिश्रीहरूमाथि ल्याएको थिएँ तीमध्ये एउटै पनि तिमीहरूमाथि ल्याउने छैन, किनकि तिमीहरूलाई निको पार्ने म परमप्रभु हुँ। हालेलुया। के भन्नुभयो? किनकि म तिमीहरूलाई निको पार्ने म परमप्रभु हुँ भन्नुभयो। निको चाहिँ कसले पार्ने रहेछ? परमेश्वरले पार्नुहुन्छ। हालेलुया।
हालेलुया।
अनि तर प्रश्न चाहिँ उठ्छ, त्यसो भए त्यो डक्टरहरू चाहिँ किन बसेको, त्यो धामीहरू चाहिँ किन बसेको भनेर मान्छेमा प्रश्न पनि उठ्छ। तर जसको विश्वास छैन त्यसको लागि बसेको, त्यो हस्पिटल जाँदा हुन्छ। त्यसको जवाबमा त्यही हो कि जसलाई प्रभुमाथि विश्वास छैन, आफ्नो पैसामाथि मात्रै विश्वास छ भने त्यसको लागि चाहिँ डक्टर बसेको हो, त्यो मान्छे जाँदाखेरि हुन्छ है। तर यदि मलाई बनाउनु हुने मेरो परमेश्वरले मलाई निको पार्नुहुन्छ भने, यदि तपाईँ विश्वास गर्नुहुन्छ भने उहाँले 110% निको पार्नुहुन्छ। अनि उहाँले चाहिँ फेरि डाक्टरले नसकेको पनि निको पार्ने चाहिँ परमेश्वरै हुनुहुन्छ। हालेलुया।
किन डाक्टरमा त धेरै कुरा असम्भव छ, ऊ त मानिसै हो, तर परमेश्वर चाहिँ मानिसलाई सृष्टि गर्ने परमेश्वर हुनुहुन्छ र उहाँ चाहिँ निको पार्ने परमेश्वर हुनुहुन्छ। म एक दुईवटा बुँदाहरूलाई मात्रै पढिराखेर अघिल्तिर बढ्छु। अनि भजन सङ्ग्रह 103:3 मा यसरी लेखेको छ, जसले तेरा सबै पापहरू क्षमा गर्नुहुन्छ र तेरो सबै रोगहरू निको पार्नुहुन्छ। हालेलुया। हाम्रो पाप चाहिँ कसले क्षमा गर्छ? परमप्रभु परमेश्वरले। अनि हाम्रो रोगहरूलाई चाहिँ कसले निको पार्छ? परमेश्वर येशूले मात्रै निको पार्न सक्नुहुन्छ। त्यसकारण उहाँको एउटा नाउँ चाहिँ के हो? निको पार्ने परमेश्वर हो। हालेलुया। अब 2 नम्बरमा चाहिँ परमेश्वर चाहिँ को हुनुहुन्छ भन्दाखेरि शान्ति दिने परमेश्वर हुनुहुन्छ। आज मानिसले शान्ति खोजिराखेको छ। आज धेरै मानिसहरूले के खोजिराखेको छ? शान्ति, आनन्द खोजिराखेको छ। सबै घरमा सबै कुरा हुँदै गर्दाखेरि पनि, बिल्डिङ घरहरू हुँदै गर्दाखेरि पनि, गाडीहरू हुँदै गर्दा, नोकर चाकर हुँदै गर्दा, प्रशस्तै पैसा हुँदै गर्दाखेरि पनि उसको जीवनमा के छैन? शान्ति चाहिँ छैन। त्यो पैसाले त्यो शान्तिलाई चाहिँ किन्न सक्दैन। अनि प्रभुले चाहिँ यूहन्ना 14:27 मा आएर यसरी भन्नुभयो, शान्ति दिने एकरे शान्ति म तिमीहरूसँग छोडिराख्छु। हालेलुया। यो शान्ति भनेको चाहिँ मान्छेको नाम होइन, यो चाहिँ परमेश्वरले दिनुहुने आनन्दको विषयमा म कुरा गर्दैछु। शान्ति म तिमीहरूसँग छोडिराख्छु र आफ्नो शान्ति म तिमीलाई दिन्छु। संसारले दिए जस्तो त म तिमीलाई दिन्दिनँ। तिमीहरूको हृदय व्याकुल नहोस् र भयभीत नहोस्। हालेलुया। हाम्रो हृदय भयभीत विचलित नहोस् भने आनन्द प्रभुको उपस्थितिभित्र पसेर भेटाएको शान्ति चाहिँ संसारबाट पाएको भन्दा अलग किसिमको छ। मान्छे आनन्द शान्ति नपाएर हाँस्न बिर्सेर डिप्रेसनतिर पसेर चाहिँ रामदेवको योगातिर जान्छ, पार्कतिर गएर जबरजस्ती नक्कली हाँसो हाँस्छ, हा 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 हा। बिहान बिहान के गरेको भन्दाखेरि हाँसेको। उनीहरू हाँस्नु बिर्स्यो बिचराहरू, यति साह्रो डिप्रेसनमा पर्यो उनीहरू। पैसा रुपियाँ सबै कुरा छ नि, प्रशस्तै छ, तर हाँस्नै सक्दैन, शान्ति छैन, आनन्द छैन भने मान्छे कहाँ हाँस्न सक्छ? हाँस्नको लागि त हृदयभित्रबाट आनन्द निस्किनुपर्छ। हालेलुया। अनि प्रभुले त्यो चाहिँ म तिमीलाई दिन्छु भन्नुभयो। यसै 26:3 पदमा पनि यसरी लेखेको छ, जसको मन तपाईँमा अडिएको छ त्यसलाई तपाईँले पुरा शान्तिमा राख्नुहुन्छ, किनभने त्यसले तपाईँमाथि भरोसा राख्छ। हालेलुया। प्रभुमा भरोसा, परमेश्वरसँग जोडिएर रहन चाहिँ सबै कुरोहरू प्राप्त गर्नु भन्ने कुरा हो। शान्ति र आनन्दमा बस्दै गर्दाखेरि मानिस निको हुन्छ। हालेलुया। आनन्दले नै हाम्रो शरीरका सबै बिरामीहरू, प्राय जस्तो बिरामीहरू आनन्द मनाउँदै गर्दाखेरि निको हुन्छ। साइन्सले पनि यो कुराहरू भन्छ। हालेलुया। यसकारण प्रभुले भन्नुभयो, शान्ति चाहिँ म तिमीलाई दिन्छु, तर संसारले दिएको जस्तो शान्ति होइन, क्षणभरको शान्ति होइन। संसारले दिएको शान्ति चाहिँ कस्तो? क्षणभरको लागि हो त्यो। तर प्रभुले दिनुभएको चाहिँ अनन्तको शान्ति हो। जति उहाँमा डुब्दै गयो उति आनन्दले प्रभुले तपाईँ र मलाई भर्नुहुन्छ। चाहे बेलुकी पकाएर खाने चामल नहोस् तपाईँको घरमा, तर पनि तपाईँलाई केही जस्तो पनि लाग्दैन, वास्तै लाग्दैन, आनन्द आउँछ प्रभुमा हुँदै गर्दाखेरि। हालेलुया। जो प्रभुमा छैन, अब चामल 5 केजी 10 किलो रहँदै गर्दाखेरि त अब चामल सकिन आँट्यो भनेर भुट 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 गरेको छ, हिँडेको छ। चामल सकियो भने चाहिँ हिँडेछ, शान्ति छैन, आनन्द छैन। किन भन्दाखेरि प्रभुमा उसको भरोसा छैन, प्रभुको उपस्थितिमा ऊ डुबेकै छैन। पर्सि नआइकन आजै उठाइ लानुभयो भने त्यो 10 किलो चामल कसले खाने भन्ने कुरा उसले सोचेकै छैन। हालेलुया। तर बेलुका पकाएर खाने छ भने प्रभुलाई धन्यवाद दियो।
किन भन्दाखेरि पर्सिको दिन, भोलिको दिनको फिक्री प्रभुले आफै गर्नुहुन्छ। आमेन, हालेलुया। हाम्रो परमेश्वरले हाम्रो शरीरको पनि वास्ता गर्न जान्नुहुन्छ, किनकि यो शरीर बिना आत्मा कहाँ बस्ने प्रभुलाई थाहा छ। हामी चाहिँ को हो? परमेश्वरको मन्दिर हो। अनि परमेश्वरको आत्मा चाहिँ को भित्र बस्नुहुन्छ? हामीभित्र बस्नुहुन्छ भने यो शरीर प्रभुलाई चाहिन्छ। हालेलुया। यो शरीर पनि प्रभुलाई चाहिएको छ। यसकारण यो शरीरको वास्ता गर्ने चाहिँ परमेश्वरले जान्नुहुन्छ। आमेन। तपाईँ र मलाई चाहिएको कुरा नि प्रभुले जुटाउन जान्नुहुन्छ। परमेश्वर, पहिलोचोटि हामीले हेऱ्यौँ कि परमेश्वर निको पार्ने परमेश्वर हो। हालेलुया। दोस्रोमा हामीले हेऱ्यौँ कि परमेश्वर को हुन्छ? शान्ति दिने परमेश्वर हुनुहुन्छ। हालेलुया। मेन मेन पोइन्टलाई मात्र हामी हेर्छौँ। छुटकारा गर्ने परमेश्वर हो, सबै कुरा गर्ने परमेश्वर हो, होइन? हाम्रो परमेश्वरले नै छुटकारा दिनुहुन्छ हरेक कुराहरूबाट, समस्याबाट, भूत प्रेत आत्माहरूबाट, सबै अशान्ति पीडा कष्ट सबैबाट छुटकारा दिने को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। यो सबै कुराहरू लामो धेरैवटा पद बहुतवटा छ, मैले यसलाई त माझमा राख्न चाहिनँ। अनि अर्को पोइन्टलाई हेर्दै गर्दाखेरि उहाँ चाहिँ हामीलाई लामो आयु दिएर सन्तुष्ट पार्ने परमेश्वर हुनुहुन्छ। हालेलुया। धेरै व्यक्तिहरू आज हप्तामा 3 चोटि जस्तो डाक्टरकोमा जान्छन्, लामो बाँच्नको लागि गएको। मलाई के भएको छ, मेरो ब्लड टेस्ट गरिदिनु, मलाई के बिमारी छ, छिटो छिटो भनिदिनु, दबाई खाएर जाति हुनु पर्यो भने धेर बाँच्नको लागि। कतिले त घरमै डाक्टर ल्याएर राखेको छ, पुगिसरी उनीहरूको घरमा एउटा डाक्टर, स्पेसल डाक्टर छ, टक्कै कल गर्यो तुरुन्तै आइपुगिहाल्छ। तर हामीलाई दीर्घ आयु दिएर सन्तुष्ट पार्ने चाहिँ को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। भजन सङ्ग्रह 91 को 16 पदमा लेखेको छ, तपाईँले पढ्न सक्नुहुन्छ। लामो आयु दिएर म त्यसलाई सन्तुष्ट तुल्याउने छु र त्यसलाई म उद्धारको दर्शन दिनेछु। आमेन। लामो आयु दिने चाहिँ को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। डाक्टरले त अलिअलि ज्वरो आएकोलाई ट्याब्लेट दिएर निको मात्रै बनाउन सक्छ, तर आयु वरदान दिने परमेश्वर हुनुहुन्छ। तपाईँलाई याद छ हिजकिया राजालाई प्रभुले अब बिमारी अगमवक्तालाई पठाउनु भयो, अब त्यो बिमारी छ, अब त्यसलाई भन्दै गएर अब तेरो टाइम पुग्यो, प्रभुले तँलाई उठाएर लानु हुँदैछ, अब भन्दै भनेर चाहिँ पठाउनु भएको थियो। अगमवक्ता गएर भनी पनि दिएको, अब प्रभुले तपाईँलाई उठाउँदै हुनुहुन्छ, अब तिम्रो टाइम सिद्धियो भनेर भनिदिएको हो। तर के भनेछ, हिजकिया राजा चाहिँ एकापट्टि फर्केर चाहिँ धुरु धुरु रोएर प्रभुसँग बिन्ती गरे। उसले स्वार्थको कुराहरू मागेन, प्रभु तर मलाई अझै तपाईँले केही आयु दिनुभयो भए चाहिँ म तपाईँकै काम गर्थेँ भन्ने कुरालाई उसले राख्दै गर्दाखेरि प्रभुको मन पग्लेर अझै 15 वर्ष थपिदिनु भयो। हालेलुया। डाक्टरले चाहेको भए सक्थ्यो 15 वर्ष थपिदिनु? डाक्टरले कहीँ त्यस्तो गरेको घटना छ? अमेरिकाको डाक्टरले, जापानतिरको डाक्टरहरूले त्यसो गरेको घटना कहीँ छ? छैन। किन भन्दाखेरि त्यो डाक्टरको बसको कुराहरू होइन, तर परमेश्वरको बसको कुरा हो। हालेलुया। सिद्धिसकेको उमेरलाई पनि उहाँले फेरि थप्न सक्ने परमेश्वर हुनुहुन्छ। कति शक्तिशाली परमेश्वर। एकपल्ट ताली बजाइदिउँ हाम्रो यस्तो शक्तिशाली परमेश्वरको लागि। हालेलुया।
हालेलुया।
अनि यहाँनिर अहिले भर्खर हामीले पढ्यौँ, उहाँले चाहिँ के गर्नुहुन्छ? लामो आयु दिएर म त्यसलाई सन्तुष्ट तुल्याउने छु र त्यसलाई म उद्धारको दर्शन दिनेछु। आमेन।
आमेन।
अनि 4 नम्बरमा हेर्नेछौँ हामी। 4 नम्बरमा चाहिँ परमेश्वर चाहिँ सुरक्षा दिने परमेश्वर हुनुहुन्छ। हालेलुया। यो संसारमा जिउँदै गर्दाखेरि तपाईँ र मलाई नि सुरक्षाको जरुरत पर्छ। यदि परमेश्वरले तपाईँ र मलाई सुरक्षा दिनु भएन भने हामीले देखि नसक्ने धेरै फौजहरू छ, अदृश्य शक्ति भएका फौजहरू पनि एकदम आर्मी जस्तो छ, हाम्रो पछि पछि लागिराखेको छ हाम्रो विरोधी दियाबलस। अनि कति बेर टाइम पाऊँ र त्यसलाई मारिदिउँ भन्ने, कहिले एक्सिडेन्ट गराउँ, कहिले कहाँनिर पछारौँ, के गरौँ, कुन घातक बिरामी हालौँ, कसरी झगडा गराउँ र कसरी मारामार गराउँ, सारा कुरोहरू लिएर त्यो पछि पछि हिँडिराखेको छ। शैतानको पनि आफ्नो आफ्नो क्याटेगोरी छ है, फेरि सबै शैतानहरू एउटै काममा खटिँदैन। जस्तै मान्छेहरू अलग अलग स्तरमा बसेर आफ्नो आफ्नो काम गर्छ, कोही अफसर लेभलमा छ, कोही तल फार्मर लेभलमा छ, बिचमा सबै किसिमको आफ्नो आफ्नो मान्छेहरू छ। त्यस्तै किसिमको तिनीहरूको पनि फौजहरू छ, क्याटेगोरी छ। अलिक माथिल्लो लेभलकोहरूले अलग्गै काम गर्ने, तल्लो लेभलकोहरूले अलग अलग गर्नेहरू छ। तिनीहरू पछि पछि हिँडेर मान्छेलाई चुक्ली लगाउने पनि छ। फेरि त्यो कुरा लगाउन लगाएन, त्यसको कुरा काट्न, त्यसको कुरा काट भन्ने र उक्साउनेहरू पनि अलग्गै छ। फेरि प्रभुको अगाडि विरोध गर्न भन्ने कुराहरू, ती सबै कुरोबाट चाहिँ हामीलाई कसले सुरक्षा दिनुहुन्छ? भजन सङ्ग्रह 91 अध्यायमा 1 र 3 मा हामीले हेऱ्यौँ भने, जो परम प्रधानको शरण स्थानमा बास गर्छ त्यो मानिस सर्वशक्तिमानको छत्र छायामा रहन्छ। हालेलुया। फेरि यसलाई पढ्छु म। जो परम प्रधानको शरणमा बास गर्छ, शक्तिशाली कुरा है यो वचन, तपाईँले आफ्नो बनाउनु पर्छ, आफ्नो बनाउनु पर्छ है यो वचनलाई सुरक्षा पाउनको लागि। त्यो मानिस सर्वशक्तिमानको छत्रमा छायामुनि रहन्छ। जुनसुकै मानिस रहँदैन, त्यसले परमेश्वरको वचन सुन्छ, हावामै उडाइदिन्छ, के बोल्यो थाहा पनि छैन त्यसलाई। त्यसको जीवनमा त्यो वचनले काम गर्दैन। किन भन्दाखेरि प्रभु यो यहाँ अहिले फिजिकली बडीमा हुनुहुन्छ, फिजिकल शरीरमा येशू हुनुहुन्छ, यहाँ हुनुहुन्न। पहिला चाहिँ हुनुहुन्थ्यो परमेश्वर, तर येशू स्वर्ग रन भइसकेपछि यहाँनिर अहिले कसले काम गर्नुहुन्छ? आत्माले काम गर्नुहुन्छ। येशू आउनुभन्दा अघि, जगतको सुरुवात हुनुभन्दा अघि पनि प्रभुको वचनमा के लेखेको छ? वचनै परमेश्वर हुनुहुन्थ्यो भनेर लेखेको छ। हालेलुया। त यसकारण वचनलाई चाहिँ तपाईँ र मैले एकदमै हृदयमा रिसिभ गरेर त्यसलाई कार्य गर्नको लागि दिनौँ भने परमेश्वरको वचनले तपाईँको जीवनमा काम गर्दैन। चाहे जस्तो सुकै पास्टरले तपाईँको शिरमा हात राखेर प्रार्थना गरोस्, तर पनि काम गर्दैन। तर तपाईँले परमेश्वरको वचनलाई प्रेम गर्नुभयो र आफ्नो बनाउनु भयो भने त्यसले काम गर्छ। हालेलुया। भजन सङ्ग्रह 191 को 3 पदलाई, 191 होइन है, सिर्फ 91, 91 को 3 पदलाई, जो परम प्रधान अनि निश्चय नै उहाँले तिमीहरूलाई सिकारीको पासोबाट र घातक रूढीबाट बचाउनुहुनेछ। आमेन, आमेन भन्नुहोस्। आमेन। साँच्ची नै परमेश्वरले मात्रै के गर्नुहुने रहेछ? त्यो रूढीहरूबाट, घातक बिमारीहरूबाट चाहिँ कसले बचाउन सक्नुहुन्छ? परमेश्वरले। अनि सुरक्षा चाहिँ कसले दिन सक्नुहुन्छ? उहाँले मात्रै सुरक्षा दिन सक्नुहुन्छ भन्ने कुरो चाहिँ हामीले बुझ्नुपर्छ। हालेलुया।
हालेलुया।
तपाईँ र म जति सुकै गरे तापनि हामी आफै केही पनि गर्न सक्दैनौँ। कतिवटा तरिकाहरू अपनाउन सक्छौँ। तपाईँ र मेरोमा पैसा भइन्जेल अलिकति आँट पनि आउँछ, अलिकति ठुलो बिमारी भइहाल्यो भने पनि दार्जिलिङ लैजाउँ हो, त्यहाँदेखि भएन भने सिलगढी लैजाउँ हो भन्न सक्छौँ हामी। किन भन्दाखेरि हाम्रो गोजीमा अलिअलि यस्तो भइन्जेल आँट हुन्छ नि त। त्यहाँदेखि पनि भएन भने भ्यालोरसम्म पुर्याउँ भन्छौँ। त्यहाँ पुगेपछि पैसा सिधिएपछि त सकियो। त्यहाँदेखि त त्यहाँ पुगिन्जेल पैसा सिधिन्छ, त्यहाँदेखि के हुन्छ? सिधिन्छ, आशा पनि सिधिन्छ। अनि त्यो टाइममा मात्रै परमेश्वरलाई सम्झिने होइन हामी इसाई जातिले चाहिँ। त्योभन्दा अघि नै, त्यो ठाउँमा पुग्नभन्दा अघि नै परमेश्वरलाई हामीले सम्झिनुपर्छ भन्ने कुराहरू हो। हालेलुया। किन भन्दाखेरि बचाउने, निको पार्ने, सुरक्षा दिने, सबै कुरो गर्ने चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ। हालेलुया। पहिलोचोटि दिमागमा डाक्टर हस्पिटल पस्नभन्दा अघि नै परमेश्वर पस्नुभयो भने चाहिँ काम गर्नुहुन्छ। हालेलुया। यसकारण हाम्रो शारीरिक कुराहरू र आत्मिकी कुराहरू चाहिँ कस्तो छ भन्दाखेरि आकाश र पतालको फरक छ।
हामीले यो कुरालाई बुझ्नुपर्छ। एउटा आत्मिकी मान्छे चाहिँ आत्मिकी नै बनेर रहनुपर्छ। प्रभुको कुरा बुझ्नको लागि र परमेश्वरको आशिषलाई ग्रहण गर्नको लागि चाहिँ हामी आत्मिकी बन्न जरुरत छ। आमेन। अब 5 नम्बरमा आएपछि म सिध्याउँछु। परमेश्वर चाहिँ आशिष दिने परमेश्वर हुनुहुन्छ। हालेलुया।
Hallelujah.
सबै कुरो गर्दै ल्याउनुहुन्छ प्रभुले। सुरक्षा पनि उहाँले नै दिनुहुन्छ। सर्वनाशको खाडलबाट बचाउने पनि उहाँ नै हुनुहुन्छ। बिमारी हुँदा निको पार्ने पनि उहाँ नै हुनुहुन्छ। सबै कुरो गर्ने परमेश्वर उहाँ नै हुनुहुन्छ भने उहाँले फेरि संसारमा चाहिँ त्यहाँ जेसुकै गरेर खा भनेर पनि छोड्नुहुन्न, उहाँ आशिष दिने परमेश्वर पनि हुनुहुन्छ। हालेलुया।
Hallelujah.
गन्तीको पुस्तकमा जब हामीले हेऱ्यौँ भने त्यहाँनिर आशिषका कुराहरू हामीले देख्न पाउँछौँ, तर त्यहाँनिर नहेरौँ। एफिसी 1:3 यसो लेखेको छ, हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर र पिताको प्रशंसा होस्, जसले हामीलाई स्वर्गीय स्थानहरूमा हरेक आत्मिक आशिषले ख्रीष्टमा आशीर्वाद दिनुभएको छ।
Yes.
आमेन।
Amen.
यहाँ चाहिँ आत्मिक कुराहरू लेखेको छ, तर बाइबलमा जति पनि हामीले हेऱ्यौँ भने 99% कुराहरू चाहिँ आत्मिक कुराहरू लेखिएको छ। बाइबलले चाहिँ फिजिकली शरीरलाई, यो शारीरिक शरीरलाई त्यति साह्रो फोकस गर्दैन, आत्मिक कुराहरूलाई नै फोकस गर्छ। आत्मामा हामीले सबै कुरा चाहिँ पायौँ भने प्रभुले तपाईँ र मलाई नि शारीरिक कुराहरूमा अधिकार पनि गर्न दिनुभयो। तिमीले जे पृथ्वीमा बाँध्छौ त्यो स्वर्गमा बाँधिनेछ, तिमीले पृथ्वीमा जे फुकाउँछौ त्यो स्वर्गबाट फुकाइनेछ भनेर उहाँले अधिकार आज्ञा दिनुभएको छ। अनि हाम्रो गरिबीका श्रापहरूलाई हामीले के गर्न सक्छौँ? बाँध्न सक्छौँ। परमेश्वरबाट आउने आशिषलाई हामीले के गर्न सक्छौँ? खोल्न सक्छौँ, यदि हामी आत्मिकी मानिस बन्यौँ भने। हालेलुया। प्रभुको आशिषलाई पाउनु भन्दै गर्दाखेरि थुप्रो घत्रा गुत्रो धन सम्पत्ति हाम्रो जीवनमा थुप्रिनु होइन, तर सबैभन्दा पहिलो परमेश्वरको नजदिकतामा गएर उहाँसँग कनेक्सन जोडिनु नै प्रभुको आशिष हो।
Yes.
हालेलुया।
Hallelujah.
त्यति पायौँ भने हामीले माछा मार्नै सिकेको जस्तो, मारेर दिएको खाए जस्तो होइन, तर मार्नै सिकेको जस्तो। हालेलुया।
Hallelujah.
आशिषको स्रोत नै परमेश्वर हुनुहुन्छ भने सबै कुरा हामीले उहाँबाट खोल्न सक्छौँ। आशिषका कुराहरू हाम्रो जीवनमा हामीलाई चाहिएको बेला, परमेश्वर मलाई यस्तो कुराहरू चाहिएको छ, म येशू ख्रीष्टको नाममा मेरो जीवनमा अब खोलिएको छ भनेर घोषणा गर्छु भन्दै गर्दाखेरि नि तपाईँ र म आत्मिकी मान्छे भएको कारणले गर्दाखेरि त्यो कुराहरू हाम्रो जीवनमा खोलिन्छ भन्ने कुरा। हालेलुया। अनि फिजिकली क्षेत्रमै पनि प्रभुले यसरी भन्नुभयो, हितोपदेश 10:22 पदमा यसरी लेखिएको छ, परमप्रभुको आशिषले धन सम्पत्ति ल्याउँछ अनि उहाँले त्यससित दुःख पठाउनुहुन्न। हालेलुया।
Hallelujah.
परमप्रभुको आशिषले चाहिँ के ल्याउँछ अरे?
धन सम्पत्ति
धन सम्पत्ति पनि ल्याउँछ अनि उहाँले त्योसित दुःख पठाउनुहुन्छ? पठाउनुहुन्न।
पठाउनुहुन्न।
अघि शान्ति नपाएर पार्कमा हा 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 गरेर हाँसेको मान्छे मैले भन्दै थिएँ, तिनीहरूमा पैसा छ, प्रशस्तै पैसा छ, तर पनि तिनीहरूलाई शान्ति नभएर हाँस्नु बिर्सेर बिहान बिहान हाँस्नु सिक्नु जान्छ तिनीहरू।
Wow.
तर यहाँनिर हितोपदेश 10:22 चाहिँ के लेखेको छ, परमप्रभुको आशिषले धन सम्पत्ति ल्याउँछ अनि उहाँले त्योसित दुःख पठाउनुहुन्न। हालेलुया। प्रभुबाट आएको आशिषमा चाहिँ दुःख आउँदैन, आनन्द र शान्ति आउँछ।
Hallelujah.
आमेन।
Yes.
हालेलुया।
Amen.
उहाँले लिमिटले दिनुभए तापनि नि शान्ति र आनन्दसँग दिनुहुन्छ। आमेन।
Amen.
हालेलुया।
Hallelujah.
यसकारण हाम्रो परमेश्वर चाहिँ सबै कुरोमा पर्फेक्ट परमेश्वर हुनुहुन्छ।
Yes.
हामीलाई चाहिएका कुरा छैन नि, उहाँमा सबै कुराहरू छ। उहाँमा यस्तो एउटै चाहिँ छैन होला पृथ्वीमा हामीले खनेर खोतालेर आफै निकाल्नुपर्छ होला भन्ने केही पनि कुरा छैन। उहाँमा सबै कुराहरू राखिएको छ। हालेलुया।
Hallelujah.
उहाँको अगाडि गएर उहाँको भण्डारबाट हामी उघाउन सक्ने व्यक्तिहरू हो।
Yes.
आमेन।
Amen.
हालेलुया। हामी चाहिँ उहाँको भण्डारबाट उघाएर निकाल्न सक्ने व्यक्तिहरू हो।
Hallelujah.
आमेन। कति शक्तिशाली व्यक्तिहरू हो हामी।
Amen.
हामी ताली बजाइदिउँ एकचोटि सबैले आफू आफ्नोको लागि।
Amen. Hallelujah.
परमेश्वरले तपाईँ र मलाई असल सृष्टि गर्नुभएको लागि।
Yes.
आफ्ना आँखालाई बन्द गर्दै गर्दाखेरि म आजको वचनलाई यही ठाउँमा म राख्छु। पिता, हामी धन्यवाद दिन्छौँ तपाईँलाई।
Thank you, Jesus.
परमेश्वर,